म चाहिँ हतार भएर थाली पनि दिएँ, यसैमा लगाइदिएँ। सर्वप्रथम त कन्याकुमारीबाटै सुरु गर्न तरकारी बेच्न ल्याउने।
सरकारले अब के भन्छ, पानीको व्यवस्था गर्नुपर्छ त्यो।
पानीको व्यवस्था खत्रै पानीको।
सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला। कुन ठाउँमा हुनुहुन्छ, के गरिरहनु भएको छ, सबैजना व्यस्त अनि मस्तमा हुनुहुन्छ होला। म पनि सदा झैँ नयाँ भिडियो नयाँ भलाइका साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। साथीहरू, आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर अहिले पनि किचनमै बसेर भिडियो बनाइराखेको छु, घरमै बसेर भिडियो बनाइराखेको छु। आज चाहिँ विशेष चैता दसैँ हो। चैता दसैँको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपाली हिन्दूहरूको चाडपर्वहरू हामी आफ्नै तरिकाले मनाउने गरिन्छ। परिवारसँग बसेर रमाइलो गरेर मिठो मिठो खानेकुरा भन्दा पनि आफूसँग जे छ त्यसैमा त्यही खाएर खुसी भएर रमाइलो गरिन्छ। मैले पनि खानेकुराहरू बनाइसकेँ, अब बच्चाहरूलाई खाना दिन्छु। हजुरहरूले कसरी मनाउनुहुन्छ? मैले चाहिँ यसरी मनाएँ, हेर्दै गर्नु होला है। म चाहिँ हतार भएर थाली पनि दिएँ, यसैमा लगाइदिएँ। सर्वप्रथम त कन्याकुमारीबाटै सुरु गर्नुपर्छ होइन। यो चैता दसैँको धेरै धेरै शुभकामना आँटेको चिताएको पुगोस् होइन। भगवान्ले सधैँ रक्षा गरून्, कल्याण गरून्, बुद्धिमानी ज्ञानी हुनु अनि अब अझै प्रमोसन होस्, राम्रो ज्वाइँ पाइयोस् होइन। संसार जितेर खान परोस्, संसार जितेर खान परोस्, सधैँ ज्ञानी हुनु होइन।
वाउ!
अनि सधैँ ध्यानी हुनु। भगवान्ले हरेक कुरा हरेक परिस्थितिमा एकदम सहन सक्ने होइन बुद्धि दिउन्, ज्ञान दिउन्, शक्ति दिउन्। सधैँभरि भाउजू भनेर मान्न परोस्, माया गर्नु होइन। यो चैता दसैँको अझै पनि फेरि पनि भन्छु धेरै धेरै शुभकामना। अब इन्सपेक्टरसम्म भएको देख्न पाएँ भने म एकचोटि बुरुक्क नाचेर म फुलमालाले पहिराउँछु। यो चैता दसैँको धेरै धेरै शुभकामना। म यहाँ पैसा अब लाउरिने मान्छेलाई धेरै के है खुट्टा। हेलो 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 हेलो, यो प्रभु नारायण रक्षा गर्नु भगवान्ले। ल बाबु आऊ ल। मेरो छोरो ल ल तिमीलाई पनि चैता दसैँको धेरै धेरै शुभकामना। मेरो छोरो
ल, सेम टु सेम टु।
संसारको ज्ञानी अनि ज्ञानी अनि
ज्ञानी ज्ञानी भन्नु, ज्ञानीको मिनिङ भन्नु ल, ज्ञानीको मिनिङ भन्नु अनि
ज्ञानी भनेको असल असल।
असल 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 तपाईँले भन्न के भन्नु खोज्नु भयो?
यहाँ गाइजहरू हेर्नु मलाई क्वेसन। ज्ञानी असल भनेको धेरै घमण्डी नहुने ज्ञानी भनेको होइन,
सपोज सब अब आफ्नो एम, आफ्नो लक्ष्यमा घमण्ड नभए भने कसकोमा घमण्ड गर्ने?
धेरै घमण्डी नहुने ज्ञानी बन्ने, असल बन्ने, देशको अनि समाजको घर परिवारको एकदमै राम्रो असल नागरिक छोरो बन्ने।
फर्स्टमा आफ्नो आफ्नो अगाडि राम्रो बन्ने, अरूलाई राम्रो गर्ने देखाउने
अनि तिमीले फुटबल खेल्छु खेल्छु भन्थ्यौ, फुटबल खेलेर नेपालको नाम राख्ने, भगवान्ले शक्ति दिउन्, ज्ञान दिउन् होइन।
हो। गुड।
नेपालको नाम राख्ने, आफ्नो मात्रै आफ्नो लागि मात्रै जिउने होइन, साराको लागि जिउन पर्छ। गरिब दुखीको पनि सेवा गरे, मम्मीलाई धेरै माया गर्ने, मम्मीलाई र बाबालाई, आफूलाई सर्वप्रथम त यहाँ यता आऊ न, आफूलाई चिन्न पऱ्यो होइन।
आफूलाई पहिला बुझोस् भन्नु न।
अब फेरि पनि चैता दसैँको धेरै धेरै शुभकामना। मेरो छोरालाई भगवान्ले सधैँ रक्षा गरिदिउन्, शिरमाथि बसिदिउन् मेरो भगवान्, मेरो छोरालाई भगवान् चाहिँ। अनि तिमी चाहिँ अब घमण्ड समण्ड सबै तोडेर संसारकै राम्रो ज्ञानी बन्नु, हर ठाउँमा पराजित होस् मेरो छोराको। ल ल अब नमस्ते गर खै त।
10। नमस्ते, खुट्टा ढोग्नु पर्ने राम्रो।
नमस्ते। ल ल ल
कति भयो? 50 रुपियाँ भयो। अब यति भयो नि त।
भयो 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 छोरी, भयो भयो। ल ल गाइजहरू, हाम्रो चाहिँ टिका टाला पनि सकियो। फाइनली हाम्रो चाहिँ खाना रेडी भइसक्यो साथीहरू। हाम्रो चाहिँ यस्तै खायौँ। हजुरहरूले कस्तो खाएर मनाउनु भयो होइन। हामी चाहिँ यस्तै खाना खाइरहेछौँ। स्पेसली चिकन छ, अचार छ होइन, दाल छ, तपाईँको पानी।
दाल छ,
ल हामी चाहिँ खाना खायौँ। ल
अचार लास्ट मिठो भयो।
अचार ल, thank you so much मिठो भन्नुभएकोमा।
उहाँ टिन पकाउनु भएको।
तरकारी बेच्न ल्याउने
सरकारले अब के भन्छ, पानीको व्यवस्था गर्नुपर्छ त्यो।
पानीको व्यवस्था खत्रै पानीको व्यवस्था छ कि त्यहाँ।
हाम्रो चाहिँ गाडीमा बोकेर खान पुग्दैन के गर्नु,
त्यस्तै हाम्रोतिर नि पानी खेर गइरहेको छ होइन, त्यसलाई राम्रोसँग।
त्यो पानीमा अब जोड्ने, फेरि त्यत्रोले पनि एउटाले पनि पुग्दैन, 10-15वटा मन चाहिन्छ।
आइडिया टेक्निक नभएर के पानी नभएको होइन कि समाजमा नमिल्ने मान्छे भएर
समाजमा राम्रो, समाजमा आइडिया भएको मान्छे नभएर नमिल्ने मान्छे होइन।
हामीले मात्रै लिएर खान मिल्दैन होइन भन्नु, हामीले मात्रै लिएर खान मिल्दैन। जुन समाजमा गाइजहरू जति पढे लेखेका भए पनि गाउँका मान्छेले त्यति बुझ्दैनन् क्या। यहाँ सहरमा आए पनि गाउँकै परिवेश गर्छन् होइन, कति कुराहरू भएर पनि नभए जस्तै हुन्छ क्या गाउँमा नि।
हाम्रो त अब त्यो मूलै मूल छ होइन। अब त्यहाँ माथि नुवाकोटमा त डाँडा हाइटमा मूल कहाँबाट आउने माथि डाँडामा?
त्यो त्यहाँका चेतना भएका शिक्षित जानेका मान्छेहरू हुन्।
पाइप जोड्नु
त्यहाँ सब रोडहरू घर घरमा छ होइन, पिच पनि छ। अनि त्यस पछाडि पानी त एनी टाइम आउँछ है, घर एक घर एक धारा। अनि त्यहाँ के गर्छ आफू आफूलाई खाना पुग्ने गरी पानी भएपछि त मजाले राम्रो हुन्छ नि त, खेती हुन्छ,
बजेट
सिजनको फलफुलहरू यताउति लाउन।
पनि पैसा उठाउँछ
पछि आफूले अरूलाई सुविधा दिनुपर्छ क्या।
घर कहाँ जानु?
हाम्रो चाहिँ नमिल्दा खान्छ समाजहरू, नत्र हाम्रो खोलाको पानी होइन एनी टाइम जान्छ नि।
नत्र म त त्यति धनी
त्यो खोलाको पानीलाई नियन्त्रण गरेर एउटा ट्याङ्की बनाएर बास वस्तुलाई खुवाउनलाई अनि खेतीपाती गर्नलाई टन्नै पुग्छ। तर जनचेतना कसैको छैन, बाहिर मात्रै बोल्ने, भित्र केही पनि लागु छैन। सानो कुलाको पानीले मान्छेले कति धेरै प्रगति उन्नति गरे छन्। पहिला जमानामा बिचरा हाम्रो हजुरबुवाहरूले कसरी बिताउनु भयो होला त्यही लाग्छ मलाई।
अहिले हामीलाई पनि सजिलो नजिकै छ।
जे हो नि हरेक कुरा हामीलाई त सुविधा छ नि त, सुविधा होइन नलेज छ, हामीले यो गर्दा त्यो हुन्छ भन्ने। पहिला त त्यही खेतीपातीले 6 महिना खाना पुग्दैन होला, कति धेरै दुःख हुन्थ्यो होला त। अहिले त हरेकका घरमा पहिला चामल पाउँदैन थियो, अहिले चामल पाइन्छ। पहिला नुन पाइँदैन थियो, अहिले जे भन त्यही पाइन्छ, पैसा मात्रै नपाउनु। गाउँ भयो भने सबै कुरा किनेर खानुपर्छ, बास कोठा भाडा मात्रै तिर्नु पर्दैन, घरको भाडा। बरु हामीलाई कम लाग्छ होला यहाँनिर, गाउँतिर त्यति महँगो लाग्छ।
अँ, 1700-1800मा पाउने बोरा चामलको बोरा वहाँ 2000 2200 भन्छ।
अनि यस्तो के अलिकति त हाम्रो आमा बुवा अनि गाउँका दाजुभाइ दिदीबहिनीहरू नबुझेर पनि हो।
नबुझ्यो होइन र अब
अनि त्यो बजारमा मैले 1900मा मैले चामल ल्याएको, अनि त्यहाँ माथि 2200 पर्छ।
के नबुझे भन्नु त, के नबुझे भन्नु। अनि ट्रान्सपोर्टेसनको भाडा लाग्यो अन्त
भाडा लाग्छ नि त,
अब सबै नगद भए चाहिँ बजारबाट ल्याउन एकदमै राम्रो हुन्छ होइन। तर उधारो खाने मान्छेहरूलाई चाहिँ गाउँमा यहाँ काठमाडौँमा भन्दा त बहुत महँगो, घरको भाडा तिर्नु पर्दैन, त्यति मात्रै हो।
खेतीपाती गर्नु पऱ्यो नि राम्रोसँग, राम्रो सिप लगाएर खेतीपाती गर्नु पऱ्यो।
के लाउने, बाँदरले सबै खाइदिन्छ।
त्यति पनि स्प्रे कुरो राख्नु पऱ्यो,
पानी छैन क्या भाइ।
पानीको व्यवस्था गर्नु पऱ्यो नि त।
कसले गर्छ त होइन?
पुरै कमिटी मिलेर गर्ने हो नि त, मैले मात्रै गर्ने हो नि। सबैलाई भेला पार्ने, कार्यक्रम गर्ने, सबैलाई चेतना दिने, अनि बजेट छुट्याउने।
चेतना दिने कोही पनि छैन।
त्यही त, चेतना दिने मान्छे आउने।
गएर एक दिन कराउने हुन्, भोलिपल्ट
बजेट त छुट्याएको छुट्टै गर्नु, बजेट छुट्याएर जाने ठाउँमा युटिलाइज गर्नु पऱ्यो नि त।
बजेट, त्यो बजेट कहाँ जान्छ भन्नु सब कसै कसै खल्तीमा 100%मा कति 30% पनि युटिलाइज हुन्न होला।
अहिले चेतना भएका मान्छेहरू धेरै हुनुहुन्छ, तर कसैले पनि यसमा लागु छैन।
त्यस्तो होइन कि अब त्यहाँ बस्दैन कोही पनि,
नबसे पनि हुन पर्यो के, हामी मात्रै बोलेर हुँदैन, उनीहरूले पनि गर्नु पर्यो।
गाउँमा कोही बस्दैन नि त प्रायः।
हाम्रो त्यो खोलाको पानी यत्रो ठुलो छ
जनसङ्ख्या कम भएर पनि हो। काठमाडौँमा जनसङ्ख्या धेरै हो, त्यही भएर त सुविधा धेरै हो। गाउँमा थोरै हो, त्यही भएर जनसङ्ख्या त्यो सुविधा पनि थोरै हो।
गाउँमा नि। यहाँ काठमाडौँको मान्छे पुरै रित्तो हुन्छ गाउँ गएपछि। यहाँ जति छ नि सबै गाउँका मान्छेहरू मात्र हो, पुरै मसान हिँड्छ यहाँनिर गाउँको मान्छेहरू निक्लेर हिँड्नु। यस्तो ठुलो घर भएर के गर्नु, यहाँ कोही मान्छे भएन भने उनीहरूलाई बस्नु पनि डर लाग्छ होइन। जस्तै हामी एक्लै भयौँ भने हामीलाई डर लाग्छ नि, त्यस्तै हो। चेतनाको कम छ गाउँमा।
के चेतना, जनसङ्ख्या कम छ, चेतना भयो, जनसङ्ख्या भयो भने चेतना पनि आउँछ।
हामीलाई महिनामा खाना तरकारीले 10-12 हजारले पुग्छ भने गाउँमा 20-25 हजार रुपियाँ लाग्छ। भनेपछि यो कति महँगो त।
अनि सुविधा त्यहाँ पुगाउन पनि त्यति चाहिन्छ नि त। यहाँ त कति ठाउँबाट आउँछ, त्यहाँ त एउटा मात्रै वान वे हो नि त।
हस् त गाइजहरू, हामीले चाहिँ गफ गर्दै आज दसैँको दिनमा मजाले खाना पनि खाइसक्यौँ। यति भन्दै हजुरसँगबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।